डाक्टर साहब नमस्कार।
नमस्ते उमेश।
हजुर, कता काठमाडौँ कि यहीँ हुनुहुन्छ?
ए अहिले म काठमाडौँमा छु।
कोरोनाको सुदूरपश्चिममा 4वटा देखियो, देशकै सबैभन्दा बढी, र फेरि अर्को स्थानीयमा पनि सरेको ट्रान्सफर भएको देखियो कि विज्ञको हिसाबले अब सुदूरपश्चिमले कसरी अगाडि बढ्नुपर्छ, के लाग्छ यहाँलाई?
हजुर, यो कोरोना भाइरसको चाहिँ जुन इपिडेमिक छ नि, महामारी, त्यसलाई चाहिँ अब WHOले वर्गीकरण गरेको छ स्टेज अनुसार।
हजुर।
अब अहिलेको परिस्थितिमा चाहिँ हामी दोस्रो चरणमा छौँ सुदूरपश्चिमको हकमा।
हजुर।
किनभनेदेखि अब बाहिरबाट आएको केसबाट यहीँको लोकल बासिन्दालाई सरिसकेको छ, त्यो स्टेज 2 हो। अब यसपछि चाहिँ स्टेज 3 भनेको महामारीको, अब त्यो घेरा यसले तोडेर जो व्यक्ति विशेष छ कम्युनिटीको समुदायमा यो रोग सर्यो भनेदेखि यसलाई तेस्रो स्टेज भन्छ र यो तेस्रो स्टेजमा पुग्यो भनेदेखि चाहिँ महामारीको स्वरूप चाहिँ लिने गर्छ।
ए
यो चाहिँ अहिले विश्वको विभिन्न चित्रणले देखाइरहेको प्रमाणित।
हजुर।
अब यो सन्दर्भमा चाहिँ महामारी हुने सम्भावना निकै धेरै छ, सम्भावना धेरै छ, किनभने स्टेज 2मा छौँ हामी। अब स्टेज 3मा छ कि छैन भन्ने कुरो चाहिँ त्यो प्रमाणित भएको छैन। अब त्यो भइसक्यो हुन पनि सक्छ, किनभनेदेखि अहिलेसम्म हाम्रो जुन परीक्षण गर्ने हो, कोरोना भाइरसको परीक्षण गर्ने समूह चाहिँ हामीले फोकस गरेका खालि बिरामी बाहिरबाट आएको व्यक्तिहरू र त्यसको नजिकको परिवारहरूमा मात्र हाम्रो कन्सन्ट्रेसन, जेनरल पब्लिकमा यसको परीक्षण भएको छैन। र यो जेनरल पब्लिकको लेभलमा पनि यो परीक्षण चाहिँ तदारुकता साथ चाहिँ गर्नुपर्छ। त्यो किन गर्नुपर्छ भनेर यो ठाउँमा इपिडेमिक छ कि छैन भन्ने हिसाबले 3मा अथवा स्टेज 4मा हामी गएका छौँ छैनौँ तस्बिरलाई चाहिँ निहाल्नलाई हामीले कम्युनिटी लेभलमा यो परीक्षण गर्न नितान्त जरुरी छ अहिलेको अवस्थामा। अनि त्यो अनुसार चाहिँ त्यो अनुसारको रणनीति चाहिँ हामीले अप्नाउनु।
हजुर।
अब त्यसको रणनीतिको रूपमा पनि सङ्घीय सरकार हो, प्रादेशिक सरकारहरूले अहिले नै अब उनीहरूले होमवर्क चाहिँ समयमै पुर्याउनु पर्छ, किनभनेदेखि अहिले उपलब्ध स्रोतलाई चाहिँ तुरन्त हामीले क्यालकुलेट गरिहाल्नुपर्छ। जस्तै सुदूरपश्चिमको हकमा चाहिँ अहिले यो डिजिज विडम्बनाको कुरा हो, देशभरिमा चाहिँ 9 जना अहिले रिपोर्टेड छ भनेदेखि हाम्रो 4वटा पुगिसक्यो।
हजुर।
झन्डै झन्डै अब 50% सङ्क्रमित आकार सानो भए पनि यसले प्रतिनिधित्व के गरेको छ भनेदेखि सुदूरपश्चिमको कैलाली र कञ्चनपुर जुन चाहिँ भारत सीमासँग जोडिएको छ त्यो ठाउँमा चाहिँ इपिडेमिकको आउटब्रेकको चाहिँ विस्फोट हुने सम्भावना थोरै देखिरहेको छ। किनभनेदेखि धेरै मान्छेहरू त्यो सङ्क्रमण पिरियडमा चाहिँ धेरै मान्छेहरू भित्रिया छ र त्यो खालि तराईको दुईवटा जिल्लामा मात्र सीमित नभइकन पहाडी जिल्लामा पनि त्यतिकै रूपमा निर्बाध रूपले मान्छेहरू गएको छ। र यसको आकलन चाहिँ हामीले यथा रियलिटी ग्राउन्डमा चाहिँ यसको आकलन हामीले गर्न जरुरी छ। त्यसको लागि चाहिँ केसहरू बढाउनु पर्छ, कसलाई भन्ने पनि कम्युनिटी लेभलमा। अब हामीलाई थाहा भइसक्यो कि बाहिरबाट आएको व्यक्तिहरूमा सङ्क्रमण छ र त्यसको परिवारमा पनि यो सङ्क्रमण भइसकेको छ भन्ने पुष्टि भएपछि अब हाम्रो फोकस चाहिँ कम्युनिटी लेभलमा जानु पर्यो। त्यो कम्युनिटी लेभलमा गइसकेपछि त्यो जान किन जरुरी छ भनेदेखि कम्युनिटी लेभलमा यदि यो रोग फैलिसकेको छ भनेदेखि सरकारको चाहिँ यस विरुद्ध चाल्ने जुन रणनीतिहरू हो त्यो बेग्लै किसिमको हुन जान्छ। अब उपलब्ध जुन चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्ने निकायहरू हो त्यसको चाहिँ पुरा विवरणहरू स्टडी गर्नुपर्छ हामीले। सुदूरपश्चिममा भनौँ न, अहिले तराई जिल्लामा रहेको महाकाली हस्पिटल हो, यतातिर सेती प्रादेशिक हस्पिटल हो, यतातिर टिकापुर हस्पिटल हो, जुन चाहिँ हामीले रोगीहरू भर्ना गर्न सकिन्छ।
हजुर।
त्यस्तै यो दुईटै जिल्लाहरूमा स्थापित अब प्राथमिक हस्पिटलहरू, पहिला त हामीले प्राथमिक स्वास्थ्य केन्द्र भन्थ्यौँ, त्यहाँ पनि 15-20 बेडहरू छ, जस्तो कि मालाखेती हस्पिटल हो। अब यो सबै चिजहरूको चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ, पुनर्मूल्याङ्कन गर्नुपर्छ। कति कति ठाउँमा कति कति पेसेन्टहरू भर्ना गर्नुपर्छ। सरकारी निकायको कुरो यो हो र अर्को निजी क्षेत्रको हस्पिटलहरूलाई पनि समावेश चाहिँ गर्नु, किनभनेदेखि निजी क्षेत्रको बेडहरू पनि सङ्ख्या अत्यधिक रूपमा छ, सरकारी भन्दा निजी हस्पिटलहरूको सङ्ख्या बढिरहेको अवस्थामा तिनीहरूलाई पनि तयारी अवस्थामा चाहिँ राख्नु। अब त्यो गर्नुपर्ने धेरै छ, इच्छा शक्ति भएन कि त्यहाँ तुरन्त तुरन्त अहिले बैठक बसेर सबैलाई बोलाएर, टिकापुरलाई बोलाएर उसको बेड सङ्ख्या कति छ, बरु सेतीलाई चाहिँ हस्पिटलै खाली गरिदिने कि मेरो विचार चाहिँ सेती हस्पिटललाई क्वारेन्टाइन यो ट्रिटमेन्ट सेन्टर मात्र गरिदिने, अरू अरू जुन दैनिक सेवा प्रवाह गर्नुपर्ने छ नि, इमर्जेन्सी डेलिभरी हो, इमर्जेन्सी अब सिजेरियन हो, त्यो प्राइभेट हस्पिटलहरूलाई गरिदिने अथवा महाकाली हस्पिटलमा चाहिँ त्यस्तो इमर्जेन्सी सर्भिसहरू दिने।
भएन पानी।
र सेतीको क्यापेसिटी बढी भएकोले अब मैले त पहिला पनि भनेको थिएँ, गेटा मेडिकल कलेजलाई क्वारेन्टाइन र त्यहाँ व्यवस्थित गर्नुपर्छ, यताउता छराउनु हुन्न भन्ने सबभन्दा पहिले कुरा राख्ने मै हुँ। अब प्राइभेटहरूलाई पनि चाहिँ गर्नुपर्छ कि सरकारीकरण गर्नुपर्छ।
हजुर हजुर
अब उनीहरूले पनि 25-30 रुपियाँमा ओपिडी हेर्नु पर्यो, सरकारी हस्पिटललाई लोड कम गरेर, किनभने कम्युनिटीमा यो देख्ने बित्तिकै हेर्नु त्यो त सकिहाल्छ जुनसुकै देशमा पनि। अहिले त मलाई त्यो के वुहान भयो नि, वुहान त एउटा राजधानी भयो, मैले कल्पना गरेको अहिले वुहान राजधानी भयो, अनि सिचुवान हो कि कुन प्रान्तको हो नि त्यो राजधानी।
हजुर हजुर हजुर।
अब त्यसलाई चाहिँ हामीले कल्पना गर्न सक्छौँ कि प्रान्त सिचुवान प्रान्त चाहिँ सुदूरपश्चिम प्रदेश हो, वुहान भने राजधानी चाहिँ धनगढी। यस्तै छिटपुट केसहरूले नै त्यहाँ उग्र रूप लिएको हो नि। अब त्यो गाउँघरमा त अब कति गएको छ तिनीहरूको लेखाजोखा भएन। हस् हस्।
हस् हस्, नमस्कार।